सानो सन्तुष्टि। जनकपुरमा गर्मी सेलिब्रेटी भएको थियो। साँझ परेपछि मात्र हो सहरमा अलिकति रौनक आउने। पर्वा पोहोर कि नीलकण्ठ कौवा गीत गाउँदै नाच्न लाग्थे। झक मारिरहेका बतासले आँखा उघार्थ्यो र रूखको हाँगा हाँगा घुस्रेर गुदगुदी लगाइदिन्थे। घरभित्र थुनिएको मान्छे पनि पुनर्अघि ढिमकाबाट चुप्टी पिपडी निस्किएझैँ निस्किन्थे। जमिनमुनि गोण लगाएर बसेका धामन, ढोरिया, मजगिरी र तिनका पोवा हावा खान जमिनमा निस्किन्थे र मान्छेको गन्धबाट जोगिँदै डगरका किनारै किनार घिस्रिन्थे। चौबटियाका चिया पसल र चबुतरामा बसेका बुढाहरू माथाको पसिना जमिनमा पट्कार्दै बतियाउँथे, यसपालि जस्तो गर्मी त कहिल्यै भोगेको छैन। जवानहरू भन्थे, हर साल बुढौलाहरू यस्तै भन्छन्। पानी परेको दिन तौ बेसी शीतल हुन्थ्यो। नभए लाग्थ्यो आकाशमा घामलाई पनि गर्मीले पेटकट्टी भएको छ र धरतीमा टुपटुप आगो छरिरहेछ। स्कुलपछिको समय ठाकुर र सिमरिक त्यो दिन यसरी जिउन चाहन्थे। ठाकुरको घर जाने। ब्याट बल र विकेट लिएर बारबिदा जाने। बेलुकी शिवचोकमा छोलामुरी खाने र आफ्नो घर फर्किने। तर समय उनीहरू अनुसार चलेन। उनीहरू समय अनुसार चल्नुपर्यो। दुई दिनदेखि साइकल बिग्रेकाले ठाकुर सिमरिकको साइकलको क्यारियरमा बसेर आनाजाना गरिरहेथ्यो। त्यस दिन ब्रह्मपुर कट्नेबित्तिकै सिमरिकको साइकलको पछाडिको पहियाबाट हावा फुस्स गयो। ठाकुर ओर्लेर हिँड्न थाल्यो। सिमरिकले साइकल डोर्‍याई। ठाकुरले साइकल डोर्‍याइरहेकी सिमरिकलाई पुलुक्क हेऱ्यो। यो जनकपुरको आगो उकेल्ने गर्मीमा पनि सिमरिक ठण्ड बरफझैँ शीतल र उज्यालो देखिन्थी। दुधमती खोला भर्खर कटेको थियो। पत्ता छ सिमी? ठाकुरले अचानकसित दुधमतीको किस्सा झिक्यो, जो कहावत चाचाले कुनै बेला उसलाई सुनाएका थिए। सीतामाई बालिका हुँदा उहाँलाई दुध पिलाउनेवाला कोही थिएन। त्यो बेला कामधेनु गाई आएर मातालाई दुध पिलाउन लागी। त्यही बेला दुध धरतीमा पनि पर्यो। त्यो दुधबाट यो नदी उत्पन्न भयो। पहिला यो नदीको पानी दुध जस्तो देखिने कारण पनि त्यही हो। आजकल सब ढल मिसावट भएर यस्तो गन्ध भएको हो। ठाकुर 4 इन्च जति पछाडि थियो, सिमरिक अगाडि साइकल डोर्‍याइरहेकी। ठाकुर! सिमरिक अचानकसित पछाडि फर्केर चिच्याई। खोइ कहाँ छ साँप? ठाकुरले ठान्यो, कोही यसरी चिच्याइसकेपछि साँपभन्दा घटीको समस्या पक्कै होइन। कसले भन्यो साँप? चिच्याएको किन? ठाकुरको होसहवास सलामत थिए सब। सिमरिकको साइकलको पहियाको हावाझैँ फुस्किएको थियो। सिमरिकले पहेँलीमा भनी, मेरो भए जस्तो छ। के? उसले पटक्कै बुझेन। पिन्च भए। त के? पिन्च हुँदा यसरी चिच्याउनुपर्छ? माई चिच्याएको त उसले कहिल्यै थाहा पाएन। सिमरिकले हडबडी देखाई। ठाकुरले त्यो दुरुस्तै आफूमा सार्यो। ठाकुरको घरको फाटक उघारेर छिर्नेबित्तिकै सिमरिकले देखी घरको असोरामा आडेस लागिरहेको बिग्रेको साइकल। सिमरिकले बस धरामा पुगेर ठाकुरसँग पुरानो र सफा कपडा मागी। ठाकुरले आफ्नो नयाँ स्यान्डो द्वार द्वार चोप्यो। तलपट्टि फेर्नलाई लुगा माग्यो। ठाकुरले आफ्नै हाफपाइन्ट दिए। पाइखाना छिरेर रगत आइरहेको ठाउँमा ठाकुरले दिएको कपडा चपक्क लाए। सिमरिकलाई बिहानसम्म दुखेको पोलेको केही थिएन, कुनै संकेत थिएन। चापाकलमा गएर स्कर्टको पछाडिको भाग लोसले रगडेर धोई। दुवै हत्केलाले अन्डरवेयर बदले। ठाकुरलाई तिघ्रासम्म पुग्ने हाफपाइन्टले उसको घुँडा पनि छोप्यो। कम्मर लोच भयो। त्यो देखेर ठाकुरको ओठ खुकुलो भयो। कहिलेको कपडालाई पङ्खाले हावा बेसरी पर्ने ठाउँमा सुकाए। यतिखेर सिमरिकको अनुहार रातभरि पानीमा भिजेर बिहान घाममा सुकिरहेको रूखको पातझैँ सफा र टलक्क देखिन्थ्यो।
के खान्छौ? जे घरमा छ। बल्ल उसलाई पेट कटक्क गरेको महसुस भयो। कहिल्यै नदेखेको दुखाइले उसको जीवनमा ओहनी गरेको थियो। बिहान उठ्दासम्म ठिक थियो, एक डेढ घण्टा अघिसम्म पनि ठिक थियो। हिजो अस्ति? अँ, केही दिनदेखि औँला जोडसित चिलाइरहेको थियो। हात पाखुराभरि माछीका टाउका जत्रा पोका उठेका थिए। कहिले एक्कासि रुन मन लाग्ने, कहिले हाँस्न मन लाग्ने भएको थियो। ठाकुरसित बिनासित दुई तीन पटक हिउँ खोजेकी पनि थिई। त यी सब उसका रजोदर्शनका पूर्वसूचक थिए। बिचरो ठाकुर! यतिखेर उसलाई ठाकुरको माया लाग्यो। उसले झगडा गर्दै पनि केही भनेन। रसोईमा थियो ठाकुर। चिया उमाल्यो। बनिराखेको मरुवाको रोटीलाई दुवै साइडमा डाम्यो र निकालेर प्लेटमा राख्यो। त्यही प्लेटको छेउमा एक मुठी मरौडी राखेर बाहिर निस्कियो। पहिलो पटक हो? ठाकुरले रोटीको टुक्रा निल्दै सिमरिकलाई सोध्यो। अँ, सिमरिकले मरौडी मुखमा हाल्दै भन्यो। अब 4 दिनसम्म तिमी पूजा कोठामा पस्नुहुँदैन है। ठाकुरले आफ्नो जानकारी प्रश्नवाचक शैलीमा प्रस्तुत गर्यो। सिमरिकले ठाकुरलाई बडो व्यङ्ग्य गर्दै कोटिले हाँसी, तिम्रो माई। हाम्रो त रसोईको काम सब गर्नुहुन्छ माईले, ठाकुरले भन्यो। खालि पूजा कोठामा पस्नुहुन्न, मन्दिर पनि पस्नुहुन्न। त्यस्तो सिमरिकले भन्यो र एक टुक्रा रोटी फेरि टोकेर जुरुक्क उठी फुत्त पूजा कोठामा पसिदिई। आकाशमा उल्का खसेको दृश्य हेरे झैँ ठाकुरले यो सब हेरिरह्यो। आएर ठाकुरकै छेउमा चिप्लिएर बसी र भनी, केही भयो? ठाकुरको आँखा मानौँ पोस्टर भएका छन्। अघि जस्तो थियो अहिले पनि उस्तै छ। बिल्कुलै प्रतिक्रियारहित, निर्वाक। लुगा फेरेर सिमरिक आफ्नो घर लागी। साइकलको सिटमा बस्दा पेट झनै कटक्क गर्यो। मानौँ 8-10 वटा घोर्नाले एकैसाथ चिलेको होस्। पुरै नसुकेको लुगाका कारण पछाडिको भाग हलुका चिसै थियो, तर यौनभित्र बाफ उडेझैँ तातो महसुस भइरहेको थियो। घर पुगिसकेर कपडा बदली। अब पालो आफ्नो घरको थियो। सबैभन्दा पहिलो रसोईमा छिरी सबै भाँडा एक एक गरेर छोई। त्यसपछि पूजा कोठामा पसी। भगवानको फोटो, घन्टी, दियो, अबिर, केसरी भाँडा, पूजाको थाली सबै छोइदिई। खाना खाने बेला हजुरबुवा र बुबाको बीचमा घुँडा जोडेर बसी। अघि पछि झैँ कि पछि खान्थी कि अघि खान्थी, एक एक चिज छुँदा ऊभित्र सन्तुष्टि यसरी छिर्दै गइरहेको थियो, सलाइनको बोतलबाट नसामा औषधि छिरेको होस्, बुँद बुँद। 4 दिन उसले यसैगरी बिताई। बेलुकी रसोईमा सबैसँग घुँडा जोडेर बसी। पूजाकोठामा हर दिन छिरी हर चिज छोई। संसारै किन भड्किनुपर्यो र यति जाबो सन्तुष्टिको फिराकमा, जबकि छुन हुन्न है भनिएका एक एक चिज छुँदा नै त्यो भेटिन्छ भने।